अब म त के भन्नु है सर, के भन्नु?
ल भन्नु न।
भेडाले खाने,
हेलो गाइजहरू नमस्कार, सन्चै आराम हुनुहुन्छ?
भेडाले खाने तितेपा
भन्नु भन्नु, म तपाईँको नाम भन्छु। म चाहिँ आज दोलखा जिल्लाको कालिन्चोक 3 लामी डाँडा भन्ने ठाउँमा आएको थिएँ होइन।
लम्बारी।
लामबारी, लामी डाँडा, लामी डाँडा र लामबारी एउटै होइन?
एउटै हो।
लामबारी भन्ने ठाउँमा आएको थिएँ। हाम्रो चाहिँ एकदम गीत गाउन चाहिँ एकदम जान्ने आमा होइन, टुक्क चाहिँ ट्याक्क ट्याक्क मिलाइदिइहाल्ने के उतिखेर एकदम लाइभ दोरी जस्तै उहाँले चाहिँ एकदम मिठो गीत गाउनुहुन्छ।
एउटा भुट्टे आमै, एउटा भुट्टे आमै।
उहाँसँग चाहिँ म जालमाया विश्वकर्मा छ है आमा, जालमाया विश्वकर्मा छ, उहाँले चाहिँ गीत गाउनुहुन्छ।
हजुर,
म उहाँसँग चाहिँ एउटा भिडियो बनाउँछु, तपाईँहरूले चाहिँ भिडियो मन परेमा लाइक कमेन्ट सेयर चाहिँ गरिदिन नभुल्नु होला।
त्यसो नभनिदिनु नानी, लाज।
र जालमाया आदिलाई भेट्न पर्यो भने चाहिँ यहाँ लामी डाँडा कालिन्चोक 3 मा चाहिँ आउनु होला। ल ल गीत गाउनु त ल।
अब म त के भन्नु है सर, के भन्नु?
ल भन्नु न।
भेडाले खाने तितेपाती, बाख्राले खाने मिरेपाती, भोलि घामको झुल्कामा कसको पो होला जितपाती। अब अरू के भन्नु?
गाउनु।
केराको थाममा गजदम्मा, केराको थाममा गजदम्मा, देख्नमा यस्तो भए नि हारेको छैन आजसम्म।
आहा
हाम्रो त घर त कहाँ लाउ तपाईँ र राजु भाइले, उति उम्र्यो पहिरोमा, हाम्रो त घर त कहाँ भन लाउ तिन माने मुनि गहिरोमा।
आहा, ल फेरि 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 गाउनुहोस्।
ओके। सेतो त भाले रेटो होला, रातो भाले रेटो होला, यहाँबाट छुटेर गएपछि तिनाखु जात्रामा भेट होला। छैन गीतै सर,
ल गाउनु न गाउनु हो, कति राम्रो भइरहेछ अनि कति राम्रो भएको छ। ल
छैन गीतै।
गाउनु न गाउनु हो,
अब के चाहिँ भन्नु है सर?
गाउनु न गाउनु, तपाईँलाई के के आउँछ ल
केही भन्नु छैन, लाज हुन्छ है सर।
भन्नुहोस् न। लाज हुँदैन हो।
म बुढी मान्छेले गीत भन्यो भने लाज भइहाल्छ नि।
ल यस्तो त हुँदैन नि आमा, प्रतिभा हुन्छ, प्रतिभा देखाउन हुन्छ भोलि।
पानीमा खाने धाराले, पानीमा खाने धाराले, मुदुखीको एक चरण सुनेर लैजाऊ साराले।
नेधाराले ए सेट, यो तामाङ सेलो हो।
हजुर,
ए ल गाउनु। अब अर्को झ्याउरे गीत आउँदैन तपाईँलाई?
आउँदैन,
अर्को कस्तो खाले टाइपको आउँछ गीत?
आउँदैन सर,
अरू कुनै आउँछ? ल भन्नु त। ल गाउनुहोस् गाउनु
आउँदैन मलाई त केही पनि।
गाउनु न गाउनु। ल उहाँ चाहिँ अलि लजाउनु हुँदो रहेछ आमा होइन, नलजाउनुहोस् होइन आमा। बुढेसकालको आमालाई चाहिँ मैले आज उहाँलाई चाहिँ मैले पहिल्यैदेखि चिनेको, आज चाहिँ उहाँको बारेमा चाहिँ यसो भिडियो बनाउन मन लागेर चाहिँ बनाएको साथीहरू। आमा हजुरको नाम भनिदिनु त आमा।
जालमाया
जालमाया के?
बिका।
जालमाया विक।
हजुर,
ए अनि के छ अनि अरू अरू त्यस्तै लियो हिँड्यो अनि
यस्तै उस्तै खायो ढिँडो हल्ले हिँडे, रुन्छु रुन्छु म पागल हुन्छु, भित्रीमा नबुझाउने जाल बुन्छु, यस्तै यस्तै छ।
यस्तै यस्तै भन्नु
दुखेसरो जीवन यस्तो बिताउनलाई पर्खिँदैछु
पर्खिँदै हुनुहुन्छ। अनि घरमा को को हुनुहुन्छ त आमा?
पर्खिँदैछु। ए छोरा बुहारी, छोरा छोरी, नाता नतिना सबै छन्।
ए
आश गर्दैछु, आश आशमै बस्छु, छोरछोरीको आश आशमै बस्छु,
आशासमै बस्नुहुन्छ। ए ल ल ए ल आमाको घरमा मिल पनि रहेछ नि त है, यो मिल आफैले चलाउनुहुन्छ?
आश आशमै बस्छु। छ नि, आफैले चलाउँछौँ।
ल है, यतिको बुढेसकालमा पनि आमाले मेहनत गर्नु भएको छ है। यहाँ यसलाई चाहिँ के बिसुन भन्छ होइन हरि सर?
बिसुन धान सुकाएको
धान सुकाएको यहीँ बाहिर पाल्नु भएको छ, यहाँ यता आरन छ होइन। आमाले चाहिँ दुःख गर्नु भएको छ। ल आमाले अलि अलि पुरानो पुरानो गीतहरू चाहिँ गाउनु पऱ्यो क्या आमा, मलाई मन पर्यो तपाईँको।
छैन, अनि के भन्नु?
हजुर छैन गाउनु न, यस्तो ट्याक्क टुक्क बनाउने मान्छेलाई त कस्तो मिठो टुक्क बनाउनु।
लाज हुन्छ।
लाज लाज हुँदैन नि, किन लाज?
गीतै छैन क्या।
लाज मानेर हुन्छ त? ल गाउनु गाउनु।
लाज हुन्छ।
ए।